नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। विभिन्न ज्ञान विज्ञान अध्यात्मको विषयमा चर्चा गर्नेछौँ यस च्यानल मार्फत। आज मसँग अत्यन्तै प्रेरणादायी सन्देश रहेको छ। यो सन्देश क्षमाशीलताको हो। भनिन्छ, कमजोर मानिसले बदला लिन्छ र जो मजबुत छ, बलियो छ, उसले क्षमा दिन्छ र जो बुद्धिमान छ उसले भुलिदिन्छ। कसैप्रति प्रतिशोधको भावना साध्नुले तपाईँ कहिल्यै पनि आनन्दित बन्नुहुन्न, तर तपाईँ दुखी चाहिँ पक्का बन्नुहुन्छ। हरेक व्यक्तिले यो कुरा अनुभव गर्छ, तैपनि प्रतिशोधको भावना पालिराख्छ मान्छेले। भन्छ, म कहिल्यै बिर्सिने छैन। त्यो नबिर्सनाले तपाईँलाई नै हानि गर्छ, अरू कसैलाई हानि गर्दैन। म कहिल्यै भुल्ने छैन, त्यो नभुल्नाले तपाईँलाई नै हानि गर्छ, अरू कसैलाई हानि गर्ने छैन। जति त तपाईँमा क्षमाशीलता, भुल्ने शक्ति यानि कि क्षमा दिने शक्ति विकसित हुन्छ, त्यति नै तपाईँ आनन्दित बन्न सक्नुहुन्छ। एकपटक सानो बच्चा रुखलाई ढुङ्गा हान्दै थियो, आँपको रुखलाई ढुङ्गा हान्दै थियो। जब उसले ढुङ्गा हान्छ, केही आँपहरू खस्छ, ऊ अझै ढुङ्गा हानिरहन्छ। ढुङ्गा हान्ने क्रममा एकजना ध्यानी सन्त टाउकोमा लागेर उनी रगताम्य हुन्छन्। उनी रुन्छन्, कराउँछन्। सानो बच्चा अस्पटिँदै आउँछ र माफी माग्छ। सन्त भन्छन्, तिम्रो केही गल्ती छैन बाबु, म तिम्रो कारणले रोएको होइन। जब तिमीले यो आँपको रुखलाई ढुङ्गा हान्छौ, आँपले मिठो फल दिन्छ, स्वादिष्ट फल दिन्छ। जब त्यो ढुङ्गा मलाई लाग्यो, मैले केही दिन सकिनँ, ममा त्यस्तो केही खुबी भएन, म त्यही भएर रोएको हुँ। आँपलाई जति तिमी झटारो हान्छौ त्यति नै मिठो फल दिन्छ, तर मसँग दिने कुरा केही भएन, तिम्रो केही गल्ती छैन, म आफैसँग रोएको हुँ, मसँग दिने कुरा केही भएन भनेर। हेर्नुहोस् त, त्यो ध्यानी उसँग केही प्रतिशोधको भावना नै छैन। उल्टो यसरी सोच्छ कि जब आँपलाई झटारो हानिन्छ, आँपले अत्यन्तै मिठो फल दिन्छ, तर म केही दिन सकिनँ। हरेक कुरालाई यसै गरी सकारात्मक रूपमा लिनुहोस्, भुलिदिनुहोस्, छोडिदिनुहोस्, क्षमा दिनुहोस्। यसले तपाईँको आध्यात्मिक क्षमता, बौद्धिक क्षमता, भावनात्मक क्षमता बढाउनेछ। जसले प्रतिशोधको भावना पालिरहन्छ ऊ कमजोर बन्छ मानसिक रूपबाट, भावनात्मक रूपबाट। उसको एनर्जी आफैमा डिस्टर्ब हुन्छ। त्यसैले उर्जालाई बनाइराख्नको लागि, उर्जालाई सन्तुलन बनाइराख्नको लागि क्षमाशीलता अत्यन्तै महत्त्वपूर्ण रामबाण उपाय हो। क्षमाशीलता अत्यन्तै ठुलो शक्ति हो। जति तपाईँ क्षमाशील हुनुहुन्छ, क्षमावान हुनुहुन्छ, त्यति नै तपाईँ आफूसँग प्रतिशोध रहित हुनुहुन्छ, द्वन्द्व रहित हुनुहुन्छ, कन्फ्लिक्ट रहित हुनुहुन्छ, निर्द्वन्द्व हुनुहुन्छ। त्यो निर्द्वन्द्व अवस्थाको आनन्द अत्यन्तै आह्लादित हुन्छ, अत्यन्तै प्रिय हुन्छ। जहाँ कुनै द्वन्द्व नै छैन त्यहाँ अपार आनन्द रहन्छ।
त्यसैले क्षमा दिनुहोस्, निर्द्वन्द्व बन्नुहोस्, द्वन्द्वरहित बन्नुहोस्, आनन्दित बन्नुहोस्। यो नै आनन्दित बन्ने अत्यन्तै राम्रो उपाय हो।